Partner.
लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए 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 जित बहादुर जित बहादुर जित बहादुर।
Digital partner, OSR Movies.
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
अब चाहिँ देशमा पक्कै के होला जस्तो छ। ल, एक महिनाको अन्तरालमा दुई दुईजना मन्त्री पदबाट बर्खास्त। ल, पहिला पहिला मन्त्री खानुलाई दुनियाँ एम्बेसी धाउनु पर्ने, नेताको ढोका गएर कुर्नु पर्थ्यो। अब अहिले अलिकति गलत गरे कि अब भने म जस्तो इमान्दार नेताको पनि दिन आउला जस्तो छ।
बुवा, बुवा,
है, किन च्याठिए कि के होइन, यो आजकलका बच्चाहरू स्कुल पढ्नको लागि जान्छन् कि नाना भाँती गर्नको लागि जान्छन् यिनीहरू? लोचन, यो लोचन भन्ने कसो छोरा रहेछ?
जुन्नु बिस्तारै किशोर अवस्थामा जाँदैछिन्, यो त स्वाभाविक त हो।
स्वाभाविक हो, तिमीहरूको जमानाको मान्छेको लागि जे गरे पनि स्वाभाविक कुरा। हामी त पुरानो जमानाको मान्छे हो, हाम्रो लागि यो स्वाभाविक हुनै सक्दैन। यो त सरासर गलत हो नि। बच्चै छ, सिक्दै जान्छ भनेर झन् माया गरेर गाली नगरिकन राखे, यिनीहरू त माथिएर टाउकोमै टेक्नु भएछ।
अरू कसैले लेखदेख पनि त हुन सक्छ।
अनि कस्ती खालेको सानी आमा होस् त, यो आफ्नै छोरीको अक्षर पनि बुझ्दिनस्? कहाँ छ त्यो? बोला त्यसलाई अहिले।
तपाईँलाई चाहिँ रिसाइहाल्नुपर्छ। रिपन आएर लिएर गएकी छ।
एक बात त आमा पछिको आमा सानी आमा होस् नि, दुई चार अक्षर तैँले पनि पढेकी छस्। 24 घन्टा त्यो विपनाकै पछाडि लाउनुपर्छ भने आफ्नो पछाडि पढाउनु सक्दैन त्यसलाई।
तपाईँले त भन्नु नै गलत थियो कि बुवा। झन् नानीलाई राम्ररी सम्झाइ बुझाइ गर्नुहुन्छ कि भनेर भनेको।
ल ल भो, धेरै घुर्काउनु पर्दैन।
विपना नानी, के थप्ने हो कि?
केही पर्दैन आमा, सबै पुग्यो।
जुनुलाई चाहिँ केही चाहिन्छ कि?
पर्छ जुन।
आज कति दिनपछि यो घरमा खाना कति मिठो भयो। अबको केही समयपछि यो घरमा खाना सधैँ यत्तिकै मिठो हुने भयो। आज तेरो बाबा हामीसँगै हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। जे होस्, उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्मा असाध्यै खुसी भएको होला आज।
छोरी, छोरी, छोरी।
भिनाजु आउनुभयो? आजभोलि त तपाईँ घरमा पनि आउन छोड्नुभयो। अनि काम कस्तो चल्दैछ?
अब उहाँ जस्तो महान मान्छे, इमान्दार मान्छेले गरेको काम नराम्रो हुने कुरा हुन्छ र छोरी? आजकल त तेरो भिनाजु त्यो दुधको क्यान पनि घोप्टाउनु हुन्न रे, अनि टन्न दुध खाएर भुसिया कुकुर जस्तो नालीमा गएर मुख पनि जोत्नुहुन्न रे। नवराजले भन्दै थियो त मलाई।
भने चाहिँ राम्रो भयो त। म त्यत्तिकै काम नगरी त्यत्तिकै लुकुर लुकुर त डुल्या छैन, काम त गरेकै छु त। पूजा, छोरीलाई बोलाइदेऊ त, एउटा सामान मगाएकी थिइन्, ल्याइदिएको छु।
कति सामान पुऱ्याउनु जस्तो हामीलाई बनाए भए हामीले चाहिँ के कुराको कमी गरेका थियौँ र?
राक्षसको अनुहार हेर्न डराइहाल्यो नि त, क्वाप्पै खाउला जस्तो गरिन्छ। खै छोरीलाई बोलाइदिन्छु।
छोरी त घरमा छैन भिनाजु, विपनासँग बाहिर गएकी छ।
किन पठाएको त्योसँग? मैले मेरो छोरीलाई यो घरमा छोड्नु नै गल्ती गरेछु के? गल्ती त के गरे के भन्नु? यस्ता राक्षसको बसमा छे मेरो छोरी। त्यही विमानको हातमा छोरी पर्ने हुनाले के के भइसक्यो, अब फेरि के के हुने मन छ?
नरिसाउनु न भिनाजु, कहाँ नै गएको र? त्यहाँ आज सरको बर्थडे अरे अनि विपना एक्लै भएर छोरीलाई साथी लिएर गएकी छ, आइहाल्छ नि एकछिनमा।
अनि त्यो चार आँखेलाई यो राति रातिमा किन बर्थडे मनाउनु पर्यो? दिउँसो चार पाँचजनालाई मिठाई बाँड्दै भए त भइहाल्थ्यो। त्यो चार आँखाले मलाई चलाइरहेको छ कि, त्यसलाई म त्यत्तिकै छोड्नेवाला छैन।
फेरि यो झगडा गर्ने कुरा चाहिँ नगर्नु है भिनाजु।
झगडा गर्ने कोही पनि भनेको छैन। हानिदिन्छु लम्बै, चलिदिन्छु बम्बई। मलाई के को पिर छ र? यसै भएन उसै भएन। गएँ।
कस्तो दिनमा जन्मेछ भने यो कामोड। छोरी, तँ पनि तेरो भिनाजुको धेरै नजिक हुने प्रयास नगर है, यो मान्छे ठिक छैन।
तिमीहरू मभन्दा धेरै जान्ने बुझ्ने छौ, त्यहाँमाथि पढे लेखेका पनि छौ। कुन उमेरमा के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने कुरा तिमीहरूलाई राम्रोसँग थाहा छ। बिहे जस्तो गर्ने कुरामा धेरै उमेर बित्न दिनु हुँदैन।
तपाईँको कुरा एकदमै जायज छ आमा, तर हामीलाई विद्यालयको स्तर उन्नति गर्नलाई अझै केही समय चाहिन्छ।
खालि अर्काको छोराछोरीको भविष्यबारे मात्रै सोचेर आफ्नो सन्तान कहिले जन्माउने सोच्नु पर्दैन, बिर्सेलौ नि।
ह्या आमा, हजुर पनि छोरा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो। त्यसको लागि समय छ त अझै।
अँ, समय छ समय छ भन्दा भन्दै समय बितिसकेको थाहा छैन। तँ चाहिँ अझै समय छ भनेर बसिराख।
घरमा गोप्य सल्लाह भइरहेको बेलामा आइपुगेँ कि क्या हो म?
ए भाइ, आउनु न बस्नु।
होइन ठिकै छ हजुर, म यत्तिकै ठिक छु।
आमा, कसरी चिन्नुभयो उहाँलाई तपाईँले?
अघि बजारमा घुम्दै जाँदा उहाँकै पसलबाट हो खुवा ल्याएको, त्यही बेला बोलचाल भएको।
ए दाइ, अनि सन्चै हुनुहुन्छ?
सन्चै छ भन्। अनि हजुरलाई गाउँ नै थर्किने गरी बधाई छ है हजुर।
के को बधाई दाइ?
हजुरको र मिसको बिहे हुँदैछ भन्ने कुरा सुनेको थिएँ, काकीले त्यही भन्दै हुनुहुन्थ्यो।
ए दाइले पनि आमा कुरालाई सिरियसली लिनुभएको? आमाले चाहिँ जे पनि भनिदिनुहुन्छ नि।
कस्तो जे पनि हो र हो, चाहिने कुरा भन्दैछु। अनि नि भाइ, यिनीहरूको बिहेको लागि चाहिने दही, दुध, घिउ, मिठाई, अग्रम बग्रम सबै तपाईँले नै जिम्मा लिनुपर्छ है।
भइहाल्छ नि हजुर। बाजा बजाउन पनि जानेको छु, बाजा बजाउनु पऱ्यो भने पनि भन्नु होला, अरूलाई नभन्नु होला, मै बजाउँछु। अनि खसी काट्नु पऱ्यो भने पनि भन्नु होला, म खसी ससी काट्छु, सबै गर्छु। भाँडा माझ्नु पऱ्यो भने पनि भन्नु होला, भाँडा पनि माझिहाल्छु। मेन कुरा त डोली बोक्नु पऱ्यो भने भन्नु होला, डोली चाहिँ मै बोक्न पाए हुन्थ्यो हजुर। अब सबैकी प्यारी मिसको बिहे हुँदैछ, यति त गर्नै पर्यो नि। भोलि सम्झिने बाटो होला कि कसो हो मिस?
दाइ, तपाईँ नि गलत बुझ्दै हुनुहुन्छ र गलत हुनुमा पनि मेरै दोषको कारणले हो। घरमा आमा एक्लै हुनुहुन्थ्यो। सानैमा बाबाले संसार छोडेर जानुभयो। बाबाले संसार छोडेपछि आमाले मलाई बाबाको महसुस कहिले पनि खाली हुन दिनु भएन। घरमा आमा अहिले एक्लै हुँदाखेरि एक्लो छोराको बिहे भएन भनेर उहाँलाई चिन्ता हुनु स्वाभाविक हो। हरेक महिना केटी देखाउने, हरेक हप्ता केटी हेर्न आइजे भनेर वाक्क पार्नुभयो। मैले के गर्ने के नगर्ने केही सोच्नै सकिनँ। आमालाई केही समय भए पनि शान्त पार्छु भनेर मैले विपना मिसलाई मन पराउँछु भनिदिएँ। तर मलाई थाहा थिएन आमा यहाँसम्म आइपुग्नुहुन्छ होला भनेर। मेरो एउटा सानो झुटको कारणले यो सब भइरहेको हो। प्लिज दाइ, यसलाई गलत अर्थ नलाइदिनुहोस्।
मैले गलत अर्थ लगाए पनि नलगाए पनि के नै फरक पर्छ र सर? यदि तपाईँले बोलेको कुरा सबै झुट थियो भने आमाको अगाडि मुटु दह्रो पारेर मैले बोलेको कुरा सबै झुट हो भनेर भन्न किन सक्नु भएन?
मैले भने त दाइ, आमा मुटु रोगी हुनुहुन्छ भनेर। दुई पटकसम्म त माइनर हार्ट एट्याक नै आइसक्यो। आमालाई वर्षौँपछि यतिका धेरै खुसी देखेको छु। यी सब देख्दा देख्दै यी सब कुरा झुटो हो भनेर म आमालाई कसरी भन्न सक्छु? यही कारणले आमालाई केही भइहाल्यो भने यही सोचेर मैले केही भन्न सकेको छैन दाइ।
खै सर, म त के नै भनौँ र? तपाईँहरूको समस्या तपाईँहरू आफै बुझ्नुहोस्, मैले कसरी बुझ्न सक्छु र? हुन त के नै बिग्रेको छ र? तपाईँको झुटो सबै कुरालाई साँचो बनाइदिए भइहाल्यो नि।
हुन्थ्यो दाइ, तर विपना मिसको मनमा मेरो लागि प्रेमको भावनै छैन। त्यो मैले राम्ररी बुझेको छु। मेरो लागि त मेरी आमाको खुसीभन्दा ठुलो कुरा अरू केही पनि छैन दाइ। तर विपना मिसको भावनालाई पनि त बुझ्न पर्यो। के तपाईँ विपना मिसलाई मसँग बिहे गर्न भनेर सम्झाउन सक्नुहुन्छ त?
मेरो जिन्दगीमा सुल्झाउनु पर्ने समस्याहरू धेरै छन् सर। तपाईँहरूको समस्याको समाधान आफै गर्नुहोला, म ठेक्का लिन सक्दिनँ। सानो मान्छे हुँ, ठुलो कुरा गर्न जान्दिनँ। अलि बढी बोलेको भए मलाई माफ गरिदिनुहोस् है सर। छोरी, मैले तिमीलाई चित्र बनाउँदाखेरि लगाउने रङ ल्याइदिएर घरमा राखिदिएको छु। यति ठुला मान्छेहरू बसिरहेको ठाउँमा हामी बसेर कुरा सुने सुहाउँदैन। आउँछ मिस, हजुरलाई फेरि पनि बधाई छ।
अनि भाइ, मैले भनेको कुरा सबै याद छ नि?
सबै याद छ हजुर, यस्तो कुरा कहाँ बिर्सिन सक्छु र।
बा,
मिसले त्यो सरसँग साँच्चीकै बिहे गर्न लागेको होला त?
खै मलाई के थाहा, सोधिनौ र तिम्रो प्यारी मिसलाई।
तिमी पनि मिससँग राम्ररी बोल्दै बोल्दैनौ। होइन, के कुराको रिस उठ्या छ र? राम्ररी बोल न।
अब राम्ररी बोल्नलाई के नै रह्यो र छोरी। तिमीले त सुन्यौ होला नि त्यो बुङ्गासँग बिहे हुने कुरा मिसको, चार आँखे के बुङ्गा त के भन्नु, धनी मानी नै होला।
मिसले त तिमीलाई माया गर्नुहुन्छ, फेरि त्यो सरसँग बिहे गर्ने कुरा किन गर्नुभयो होला? सरको आमाले त पण्डित बाजेसँग कुरा गरिसक्नु पर्यो।
यस्तै हो छोरी, छोरी मान्छेहरू उमेर हुँदासम्म म जस्तो मन भएकासँग प्रेम गर्छन्, उमेर सकियो धन भएका खोजेर जान्छ। हुन त म अनपढसँग बिहे गर्दा अलि मन लागेन होला, त्यही भएर पढाइ लेखाइ हेर्नु भएको होला नि।
तिमीले मिसलाई भुल्न सक्छौ त?
छाड्दै कुरा त्यस्ता। तिमी अहिले सानै छेउ, पछि ठुली भएपछि थाहा पाउँछ। तिम्रो मिसले चाहिँ मसँग माया गर्न मात्रै जानेकी छिन् के, मसँग जिन्दगी बिताउने कुरो त सोच्न पनि सक्दिनन् होला जस्तो लाग्छ। के होला जस्तो लाग्छ, सोच्नै सक्दिनन् नि।
ल, तिमीहरूको कुरो अझै सकिया छैन, रात छिप्पिन लागिसक्यो।
हजुर
जा बाबु, नानीलाई घरसम्म पुऱ्याएर आइज। मलाई त्यो निन्द्रा लाग्यो, म त सुत्न गएँ। नानी बिस्तारै जाऊ है।
पेट नलिनुहोस् मिस, मैले भट्भटे दाइलाई सबै कुरा राम्रोसँग सम्झाएको छु। आमा यहाँ उन्जन मात्रै हो, आमा जानु भएपछि सबै कुराहरू सल्टिनेछन्।
उसले मैले जे भने पनि बुझ्दैन अहिले। अनि अब मलाई योभन्दा धेरै समस्यामा नपारिदिनुहोस्।
ए आइपुग्नु भयो
आइयो,
बा, अब जे हो कि भइहाल्यो, तिमी धेरै पिर चाहिँ नलिऊ है।
बिनाजी? कुन पिरको कुरा गरे कि नानीले? के भयो भन्नु त? तपाईँको अनुहार पनि अँध्यारो छ।
अब घाम लाग्यो भए पो उज्यालो हुन्छ। यति आधा रात भइसक्यो, यसै पनि अनुहार त अँध्यारो भइहाल्छ नि।
मसँग चाहिँ किन झर्किनुहुन्छ र? के भयो भन्नु त?
छोरी जाउ थुम्दी। पूजा, तिमीले त्यो चार आँखे सर र विपना मिसलाई सँगै देखेकी हो र?
हो बिनाजु, जोडी कस्तो राम्रो देखिएको है तिनीहरूको।
के का कस्तो राम्रो देख्यौँ, के का सुहाउनु नि, अप्सरा र राक्षसको जस्तो जोडी देखिरहेछ। अहिले भर्खर घरमा गएर आएको, उनीहरूको त बिहेको कुरा भइरहेको थियो।
हो र? यो त खुसीको कुरा हो नि।
तिम्रो लागि खुसीको कुरा होला, मेरो लागि त होइन है।
किन यस्तो कुरा गर्नुभएको बिनाजु?
मैले तिमीसँग अस्ति बोलेको सबै कुरा झुट थियो पूजा। मैले विपना मिसलाई पहिल्यैदेखि माया गर्छु, तर हाम्रो मायाको कथामा त्यो चार आँखे सर भिलेन बनेर आइरहेका छन्। हुन त मलाई पनि विपना मिसमाथि शङ्का लागिरहेको छ। म केही महिना बोलिनँ भन्दैमा अन्तै मन सार्न मिल्छ र?
मन भन्ने कुरा कति बेला सर्छ पत्तै हुँदैन बिनाजु। झन् छोरी मान्छेलाई त जसले धेरै ख्याल राख्थ्यो, जसले धेरै माया गर्थ्यो, उनी आफ्नो जस्तो लाग्छ। विपना र सरको नजिक पनि हेर्दा उनीहरूबीच साथी र सँगै काम गर्नेको सम्बन्ध छ जस्तो मात्रै लाग्दैन मलाई।
अब के गर्न सकिएला त पूजा?
समय, सम्बन्ध र सम्पत्ति भन्ने चिज छ नि बिनाजु, कहिले पनि आफ्नो बसमा हुँदैन। अब तपाईँले फर्काएर लिएर आउने कुरा पनि आएन। समयले छाडिदिनुहोस्, जे हुनु छ त्यो भएरै छोड्छ।
अनि विपना मिसले अस्ति मसँग बिहे गरौँ भनेर राखेको प्रस्तावलाई चाहिँ मैले के सम्झने?
त्यो त तपाईँको मन चोर्नको लागि पनि त भनेकी हुनसक्छ। भयो, अब धेरै नसोच्नु। एकचोटि म विपनासँग कुरा गर्छु।
पूजा, अनि आमा चाहिँ कहिले आउनुहुन्छ नि?
आमा अब पूजा सकेर मात्रै आउनुहुन्छ अरे।
छोरीको पढाइ कस्तो भइरहेछ? मैले त्यति ख्याल गर्नै पाएको छैन।
पढाइ त राम्रो छ बिनाजु,
तर के?
तर फर्स्ट हुन्न कि भन्ने उसलाई चिन्ता छ।
फर्स्टै किन हुनु पर्यो र? फर्स्टै फर्स्ट फर्स्टै फर्स्ट भयो भने म जस्तो गरिबले कहाँ लगेर पढाउन सक्छु र? पास भइदिए भइहाल्छ नि। ल, रात पनि धेरै छिप्पिसक्यो, म जान्छु। छोरीको राम्रोसँग ख्याल गर है।
रक्सी मात्रै खाएर पुगेन होइन अब?
होइन, बाटो अँध्यारो छ, डर पनि लाग्छ, यसले भगाउँछ डर।
त्यसले उज्यालो हुन्छ होला नि त।
नरिसाउ, गएँ म। ल जाऊ। हुम्ला भन्ती मदन रामुना झै भैया आज घाम र जुन झै पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
नानी, होमवर्क गर्दैछौ? पढाइमा ध्यान त लाग्दैछ नि? राम्रोसँग पढाइ। सुन न, तिम्रो क्लासमा लोचन भन्ने कोही छ र?
खै, मैले त चिनेको छैन।
मैले तिम्रो कपीमा उसको नाम देखेकी थिएँ, उसैको कुरा गरेँ कि। हेर नानी, म बुझ्छु तिमी बिस्तारै ठुली हुँदैछौ। नयाँ नयाँ भावनाहरू मनमा खेल्नु स्वाभाविक नै हो, तर अहिले यो सब कुरामा पर्ने तिम्रो उमेर नै भएको छैन। तिमी ढुक्क हौ, मैले कसैलाई पनि भनेकी छैन। तर अहिले तिमीले यो सब कुरा भुलेर पढाइमा मात्रै ध्यान देऊ। तिम्रो लागि तिम्रो बाबाले कति धेरै दुःख गर्दै हुनुहुन्छ। यदि भोलिको दिनमा बाबाले यो कुरा थाहा पाउनु भयो भने के होला सोच त।
बाबा, तपाईँको इच्छा सधैँ मेरो राम्रोको निम्ति हुन्थ्यो। बिहे गर भनेर जिद्दी गर्नुहुन्थ्यो। हजुर जीवित हुन्जेल के मिलेन मिलेन। अहिले सबै कुरा ठिक हुँदैछ। यही गाउँमा पढाउने एकजना विपना मिस भन्ने केटी हो। जनार्दन काकाले जसरी भए पनि बिहे गराइदिन्छु भनेर वचन दिनुभएको छ। हजुर आज मसँगै नभए पनि हजुरले मेरो बिहे होस् भनेर राखेको इच्छा म जसरी भए पनि पुरा गर्छु।
कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने यही हो। मुड खराब भइरहेको बेलामा यस्ता कुरा नगर्नुहोस् मिस। म भने मेरो छोरीलाई आफूसँग राख्नको लागि यो सब गरिरहेको छु। यस्तो बेलामा तपाईँले यस्तो कुरा गरेको सुहाउँदैन।
जुनुलाई सँगै राख्न पाउँछौ र तपाईँ पनि सम्हालिनुहुन्छ भनेर मैले यो सब कुरा गरेकी हुँ। यसमा मेरो कुनै पनि स्वार्थ छैन, यति कुरा बुझिराख्नुहोस्।
बुझेको छु मिस, मैले तपाईँको सबै कुरा बुझेको छु। तपाईँले यो सब मेरो मन राखिदिनलाई भन्नुभएको हो। अब तपाईँले मेरो कुनै पनि चिन्ता नगर्दा हुन्छ। जति चिन्ता गर्ने हो त्यो स्कुलमा जोड घटाउ पर्यो भने चार आँखे सरको चिन्ता गर्नुहोस्। पछि हिसाब गडबड भयो भने गाह्रो पर्न सक्छ।
यहाँ हेर, मेरो आँखामा हेर, तिम्रो मनमा के चलिरहेको छ मलाई प्रष्टसँग भन। यसरी देखे पनि नदेखे जस्तो गरेर बेवास्ता किन गर्दैछौ भन त? मलाई थाहा छ तिमी मलाई माया गर्छौ, त्यो पनि त्यो माया व्यवहारमा किन देखाइरहेको छैनौ?
छोडिदिनुहोस् मिस यो सब कुरा। अहिले मैले तपाईँलाई कसरी पाउने भन्दा पनि मेरो छोरीलाई कसरी नगुमाउने भन्ने कुराले सताइरहन्छ मलाई। मेरो त यो संसारमा सारा संसार भनेकै मेरो छोरी नै हो। त्यसैले यो माया प्रेमका नाना थरी कुरा नगर्नुहोस् मसँग।
मलाई थाहा छ जुनु तपाईँको संसार हो, अनि त्यही संसारमा म अटाउन मात्र खोजिरहेकी त हुँ। यसमा जुनुलाई गुमाउने कुरा कहाँबाट आयो? अनि यति धेरै घृणा के को लागि? यति धेरै घृणा पाउनको लागि मैले के त्यस्तो अपराध गरेको छु भन्नु त? यसरी तिम्रो दिनै पछि गरेको घृणाको कारण तिमीप्रतिको मेरो माया पनि कमजोर हुँदै गइरहेको छ। आखिर किन यस्तो गर्दैछौ भन त?
तपाईँको मसँग हुने आशलाई प्रेम नभन्नुहोस् मिस।
मलाई तिमीसँग केही पनि आश छैन, मात्र नाना थरी सोचले तिम्रो मनभित्र मेरो मायामाथि जमेको अलकत्र मात्र हटाइदेऊ भनेको।
अलकत्र जमेर ढुङ्गाको आकृति लिइसक्यो मिस, यो कोमल छैन। रिसको झोकमा कतै मैले मिसको मन दुखाएँ कि? तर मिससँग मलाई किन रिस उठिरहेको छ? म किन मिसलाई घृणा गर्न थाल्दैछु? म बुझ्नै सकिरहेको छैन। मैले कतै मिसलाई गलत पो बुझ्दैछु कि?
कहाँ हुनुहुन्थ्यो यत्रो समय दाइ? बहिनीको याद पनि आएन, कहाँ हराउनु भएको थियो भन्नु त?
म हराएको होइन बहिनी, म त फरार थिएँ नि। तेरी भाउजूले गाउँभरि चारैतिर ऋण लिएर मुख देखाउन लायकै थिइनँ म। 2-4 महिना काम गरेर तेरी भाउजूले गाउँमा लिएको ऋण तिरेर बल्ल गाउँमा फर्किन पाएँ। अनि बेलुका गाउँमा पुगेको थिएँ, तेरो खबर गरेर त यहाँ छस् भन्ने थाहा पाएर म सिधै यहाँ आएको नानी। कसका दिन थिए हाम्रो, ती दिदीभाइले कस्तो बनाइदिए।
धन्न हजुर आउनुभयो दाइ। हजुर पनि नहुँदा मलाई मेरो परिवारको अभाव कति खड्केको थियो भन्ने कुरा म बयान गर्न सक्दिनँ।
हरेक दिन सम्झिन्थेँ हजुरलाई। कुनै यस्तो रात छैन जुन बेला म हजुरलाई सम्झेर रोएको छैन। हरेक रात रोएर सुत्थेँ दाइ म।
त्यस्तो के भएको र बहिनी?
भित्रै जाउँ, आज त रातभरि कुरा गर्ने हजुरसँग। भाउजूको मन त्यति क्रूर र कुरूप रहेछ भन्ने कुरा मैले सोचेकी पनि थिइनँ दाइ। झन्डै बेचिसकेका थिए जुनुलाई ती नरपिचासहरूले। कि जुनुलाई केही भइदिएको भए त्यो कुराको बोझ मेरो मनमा लिएर म जिन्दगीभर कसरी बस्थेँ होला। म त आत्महत्या नै गर्थेँ दाइ।
त्यो आइमाई गतिली छैन भन्ने कुरा मलाई पहिल्यै थाहा थियो। तिनीहरूको कुल खानदानै त्यस्तै छ। अब बिउ नराम्रो भएपछि फल कसरी राम्रो हुन्छ? भएको छोडिदे, त्यसलाई भेटाउनु मात्रै के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अनि तँलाई जागिर कसले खोजिदियो?
भटभटेको ससुराली गाउँ रहेछ दाइ यो। अनि यो गाउँमा अलि राम्रो पहुँच भएको चाहिँ जनार्दन काका हुनुहुँदो रहेछ। मैले अहिले पढाइरहेको स्कुल पनि उहाँले नै मलाई सिफारिस गरेर मैले त्यहाँ पढाउन थालेकी। जुनु पनि त्यहीँ पढ्छिन्। यो घर पनि उहाँकै हो। यदि उहाँ नआउनु भएको भए त मेरो त सडकमै बास हुन्थ्यो दाइ।
साह्रै सज्जन मान्छे हुँदो रहेछ। भगवान्ले तँलाई राम्रै मान्छेको हातमा सुम्पेको रहेछ बहिनी। यदि उहाँ नभइदिएको भए तेरो हालत के हुन्थ्यो होला? भोलि बिहानै उहाँसँग मलाई भेट गराइदिए त, म उहाँलाई भेटेरै धन्यवाद दिन चाहन्छु। अनि भटभटे यो गाउँमा के गर्दैछ?
उसले आफ्नो छोरीलाई छोड्न नसकेर होला यही गाउँमा त्यहाँ तल आफ्नो साथीको घरमा बस्छ। काम चाहिँ त्यहाँ बजारको खुवा पसलमा गर्छ क्यारे।
तेरो ग्रह दशा बलियो रहेछ नानी, त्यसैले जनार्दन काका जस्तो असल मान्छेसँग भेट भयो। यदि कसैले अप्ठ्यारोमा गुण लाउँछ भने त्यो गुण जसरी पनि तिर्नुपर्छ। नानी के बनाइछस्? साह्रै भोक लाग्छ।
तपाईँ बस्दै गर्नु दाइ, म एकैछिनमा बनाइहाल्छु।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे मै पछि पछि